श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चिलोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा धरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गंगणपते नमो नमः। ॐ श्री सरस्वती नमो नमः। ॐ अथ ऊनविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहीँ, अब मर्त्यमण्डलका कुरा भन्दछु सुन। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण र नाना शास्त्रहरूको अभ्यास गर्दै आफ्ना कर्ममा लिप्त थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेको एउटा ब्राह्मण अति गरिब थिए। गरिब भए पनि ती ब्राह्मणलाई लोभ मोह थिएन, आफ्नो कर्म छोड्दैनथे, झुटो बोल्दैनथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। स्त्री पुरुष मिलेर बसेका थिए। तिनीहरूको घरमा सम्पत्ति नहुँदा धेरै दुःख भयो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नै ब्राह्मणसित भने, हे प्रिय, हाम्रा घरमा सम्पत्ति छैन, त्यसैले दुःख पायौँ। अब सम्पत्ति कमाउन सिद्धि गणेशको सेवा गरौँ भनी सङ्कल्प गरे। त्यसपछि दुवै स्त्री पुरुषले आठ आठ दिनमा मङ्गलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसो गर्दा गर्दै 8-10 वर्ष बित्यो। त्यसै क्रममा एक दिन सिद्धि गणेश प्रसन्न भएर आफ्नो दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवाबाट म खुसी भएँ, जे इच्छा छ वरदान ल्याऊ भनी गणेशले आज्ञा गरेको सुन्दा शिवभट्ट ब्राह्मणले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे गणनायक, अरू के वरदान मागौँ? पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा सम्पत्ति नभई दुःख पाइरहेका छौँ। सम्पत्तिको इच्छाले तपाईँको सेवा गरिरहेका छौँ। सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर श्री गणेशले, हे शिवभट्ट, आजका 8 दिनमा मङ्गलबारका दिन बिहानी पख यहाँ आई यसै गरी मेरो पूजा गर्नु। त्यसो बेला मेरो अगाडि जे देखाउला त्यो आफ्ना घरमा लगी तसला सानो ताउलो जस्तो एक प्रकारको भाँडोमा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन पुगेपछि माथिबाट छोपेको भाँडा उघारी हेर्नु, सुन भइरहनेछ। अनि सम्पत्ति पाई खुसी होला, तिमीहरूको सम्पत्ति होस् भनी वरदान दिएर घर जानुभयो। गणेशले आज्ञा गरेको सुनि दुवै दम्पति आनन्द मानी गणेशलाई प्रणाम गरी आफ्ना घर फिरे। सिद्धिविनायक पनि अन्तर्ध्यान हुनुभयो। 8 दिनपछि मङ्गलबारका दिन बिहानी पख पूजाको सामग्री लिई ती दुवै दम्पति सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकका अगाडि एउटा लड्डु देखे। सधैँका झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी तसलाले नै छोपिदिए। 4 दिन पुगेर उगारी हेर्दा सुनको लड्डु भइरहेको देखेर खुसी भई यत्नसँग राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी प्रशस्त सम्पत्ति पाई खुसी भए। 10 गरडुले भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि आफ्नी स्त्रीसित भने, हे सती, पूर्वजन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति पाई धनी भयौँ। यस जन्ममा पनि दान नगरे अर्को जन्ममा दरिद्र हौँला, यसकारण दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नृत्य गङ्गामा गई स्नान गरी हरिहर अर्थात् विष्णु र शिवजीको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्योदेखि एक दिन उनीहरूले आफ्ना स्त्रीसित भने, हे सती, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था पनि भयो, सम्पत्तिले मात्र के गर्नु, शेषपछि यो सम्पत्तिको रक्षा कसले गर्ला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। अनि सतीले भनिन्, हस् भनी अघिका चाहिँ 8-8 दिनमा मङ्गलबारको बिहानी पख दुवै दम्पतिले सिद्धि गणेशको सेवा गर्न लागे।
तिनले सेवा गरेको देखि सिद्धि गणेश खुसी भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देख्दा म खुसी भएँ, वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। त्यो सुनेर ती दुवै दम्पतिले अञ्चली बाँधी, हे सिद्धि गणेश, तपाईँका कृपाले हामीले सम्पत्ति पायौँ तर सन्तान छैन। भविष्यमा त्यो सम्पत्तिको रक्षा कसले गरिदिएला, सन्तान हुने वर दिनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, आजको आठौँ दिन मङ्गलबारमा यसै गरी आई पूजा गर्नु। त्यसै बेला एक गाई आई तिमीहरूका मुखमा हेरिरहलिन्, तिमीहरूले पनि त्यो गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउलिन् र त्यो गोबर भूमिमा पर्न नपाउँदै थापी गरेर लगी तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु। त्यस गोबरबाट कन्या उत्पन्न भइरहलिन्, पुत्र भने तिमीले राखेका छैनौ। यति गणेशको आज्ञा गरेको सुनेपछि शिवभट्ट र सतीले हस् भनी मनमा हर्ष मानी साष्टाङ्ग प्रणाम गरी घर फर्किँदा भए। 8 दिनपछि मङ्गलबारका दिन बिहानी पख पूजाको सामग्रीले शिवभट्ट र सतीदेवी दुवै स्त्री पुरुष गणेशको मन्दिरमा गएर सिद्धि गणेशको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्यो देखि गणेशको पूजा गरिसकेपछि ती दम्पतिले विधिपूर्वक गाईको पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भुइँमा पर्न नपाउँदै चाँडै हातमा थापी सिद्धि गणेशलाई प्रदक्षिणा गरी दुवै स्त्री पुरुष घर गई त्यो गोबर तसलामा राखी माथिबाट तसलाले नै छोपिदिए। 4 दिन पुगेपछि माथिबाट छोपेको तसला उघारी हेर्दा त्यसो गोबरबाट कन्या उत्पन्न भइरहेको देखे। कस्ती कन्या भने मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्ता आँखा भएकी, पूर्णिमाका जस्तो चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागको जस्तो हात भएकी, सिंहको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्ता जङ्घा भएकी, सावित्रीका पैताला जस्ता भएकी, लक्ष्मीको जस्तो शरीर भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि दुवै स्त्री पुरुषले खुसी भई तसलादेखि झिकी राम्रोसित पालन पोषण गरे। ती बालिकालाई दुध भएन र फेरि मङ्गलबारका बिहानी पख सिद्धिविनायकमा गई शिवभट्ट र सती ब्राह्मणले पूजा गरे। गणेश प्रसन्न भई, हे ब्राह्मण ब्राह्मणी, के इच्छा छ भन भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्दछन्, हे गणेशजी, तपाईँका कृपाले सम्पत्ति त भयो, सन्तान पनि भयो, त्यस बालिकालाई खुवाउने दुध भएन, यही बिन्ती गर्न आइरहेका छौँ। यति शिवभट्टले भनेको कुरा सुनि त्यस शिशुलाई दुध दिएँ भने गणेश अन्तर्धान हुनुभयो। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी हस् भनी घर फर्किए। सती ब्राह्मणले घर आई आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस शिशुलाई दुध पिउनु दिई हुर्काइन्। जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएथ्यो, ती बालिका उत्पन्न हुँदा तिनीहरूलाई त्यस्तै आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरूलाई डाकी विधिसित न्वारन गराए। ब्राह्मणहरूले हे शिवभट्ट, गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमयाबाट गोमा भयो भनी नाम राखे। यिनी भाग्यमानी हुनेछन्, सबै लोकले मान्नेछन् भने। ब्राह्मणहरूले यति भनेपछि शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिए, भोजन गराए। त्यसपछि ब्राह्मणहरू आफ्नो आश्रम गए। ती कन्या शुक्ल पक्ष चन्द्रमा झैँ दिनदिनै बढ्दै गई, 5 वर्षकै भइन्। सधैँ दुवै स्त्री पुरुषले हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्ने अक्षता केलाई राखेस् भनी हराई गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि द्रव्य दान गरी उनीहरू घर आउँथे। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले दान गर्दा इन्द्रको सहर अमरावती काप्न थाल्यो। इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, मर्त्य मण्डलमा दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ। त्यहाँ शिवभट्ट नामका एक ब्राह्मण र सती नामकी एक ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गर्दा खुसी भई उनीहरूले असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि नृत्य गङ्गामा गई स्नान गरे, हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँछन्। तिनले दान गर्दा गर्दा अमरावती थर्क्यो। हे करुणा निधान, अर्को कुरा के भने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरी गणेशले सबै लक्षणले युक्त भएकी अत्यन्त राम्री पुत्री वरदान दिए। हे प्रभु, रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीदेखि मैले निक्लिनु पर्नेछ। यति इन्द्रका वचन सुनेपछि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। त्यो सुनि हस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती फर्किए। अनि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटा मुकुटधारी भिक्षुको रूप भई बायाँ हातमा त्रिशूलले दायाँ हातले डमरू बजाउँदै शरीरमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजालाई अक्षता केलाइरहेकी थिइन्। धेरै बेरपछि मेरा बाबा महतरी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता खेलाउँदैछु, एकैछिन पर्खनुहुन्छ कि भिक्षा दिने कोही छैन भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप श्री महादेवका पासमा, हे भिक्षुक, मेरा बाबा महतरी घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, बेर हुनु गयो, दुःख नमान्नुहोला, भिक्षा लिनुहोस् भनिन्। त्यो सुनेर भिक्षुक रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यतिका बेर पर्खाइ अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाको पूजा गर्नका निम्ति केलाइराखेको अक्षता दे। त्यो सुनेर गोमाले लिने भए यही ल्याउ, नलिने भए अक्षता त म दिन्न भनिन्। त्यो सुनि श्री महादेवले, हे पापिष्ट ब्राह्मण कुमारी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, त्यसैले म तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरो बाबा महतरीले दुःखले सिद्धि गणेशको सेवा गरी कमाइरहेको सम्पत्तिको नाश होस्, तँलाई पनि नाना तरहका दुःख परुन्। फेरि तेरा बाबा महतरी पनि चाँडै नै मरिजाउन्। यति चार कुरा तँलाई श्राप दिए भने त्यो भिक्षा नलिई बाहिर आएर त्यहीँदेखि अन्तर्धान भई कैलाश पर्वत जानुभयो। जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमयोत्पत्तिर्नाम ऊनविंशो उत्सवः। ॐ उपनयतु मङ्गलमु सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण विभूतित नवनीलदल निवीक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र कथा प्रसङ्ग। या कुन्देन्दु तुषारार्धवला या शुभवस्त्राविता या वीणावरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।